अनि हाम्रो अनुको काका थर्ड मिस्त्री होइन? ए दाइ, ए अहिले फेरि मलाई अस्पताल लाने बनाउँछ है साथी, अलिक विचार गरेर काम गर है। अनुको काका के के गरिन्छ? दर्शकबिन, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी यतिखेर कविता तामाङको घर धमाधमी बनाइरहेको छौँ र आज चाहिँ छैटौँ दिन, 6 दिन भयो यो घर बनाउन दोस्रो चरणको थालेको। योभन्दा अगाडि पनि 6 दिन काम गरेर राखेको थियौँ र अहिले पनि पूर्ण रूपमा सञ्चालन भएको 6 दिन भइसक्यो। 6 दुनी 12 दिन यो घर थालेको भयो र अति नै खुसीको कुरा यतिखेर आएको छ। के आयो त यो खुसीको कुरा भन्नुहुन्छ भने हामीलाई युएसबाट पासाङ लामा हेल्मो सरले चाहिँ यो घरलाई ट्रस लगाइदिन पैसा पठाइदिनु भयो। त्यही भएर हामी अति नै यतिखेर खुसी छौँ, किनभने ट्रस हाल्ने त पैसा आयो, तर अब यो वाल लगाउने मिस्त्रीको र सिमेन्ट रडको चाहिँ के गर्ने कसो गर्ने भन्ने हामी चिन्तामा छौँ। र पासाङ लामा हेल्मो सरले चाहिँ युएसबाट चाहिँ हामीलाई अगाडिबाट पनि कविता तामाङको उपचारको क्रममा अगाडिबाट पनि ट्रस हाल्नै भनेर पठाउनु भएको थियो, तर कविता बिचमा बिरामी भएपछि त्यो पैसा त्यहाँ खर्च भइसकेपछि फेरि पनि उहाँले 55,000 चाहिँ यो ट्रस लगाउनु है भनेर उहाँले फेरि पनि पैसा हालिदिनु भएछ। तर 55 मात्र हजार होइन, उहाँले पैसा अझै धेर हाल्नु भएको छ। म यहाँ वाचन पनि गर्दैछु। 55,000 कविता बहिनीको ट्रस र छानाको लागि, 5,000 मिडिया खर्च तिनजुरे टिमको लागि र 10,000 झापाको हात भाँचिएको बहिनीको लागि भनेर भन्नुभएको छ होइन। 10,000 चाहिँ उता हाम्रो सुशीला राई लागि 10,000 भनेर भन्छ। हाल बसाई युएस नेपालको चाहिँ सिन्धुपाल्चोक हेलम्बु टु सगरमाथाको पासाङ लामा हेल्मो र वाइफ नाग्जो लामा भनेर भन्नुभएको छ। उहाँले चाहिँ जम्मा 70,000 पैसा हालिदिनु भएको छ। 70,000मा 55,000 चाहिँ कविताको ट्रस र छानाको लागि, 5,000 चाहिँ मिडिया खर्च भनेर भन्नुभएको छ र 10,000 चाहिँ हाम्रो सुशीला राई झापामा हात भाँचेर उहाँहरूको पनि घर हामीले बनाइदिँदैछौँ त्यहाँको लागि भनेर पठाइदिनु भएको छ। र हामी हृदयदेखि नै पासाङ लामा सरलाई धेरै धेरै धन्यवाद। उहाँले अगाडिबाट पनि पैसा घरलाई ट्रस हाल्दिनँ भनेर पठाइसक्नु भएको थियो, तर त्यो पैसा हस्पिटलमा 81 कविता तामाङ बिरामी भएपछि खर्च भयो र अहिले पनि फेरि छाना चाहिँ लगाइदिनु है भनेर पठाउनु भएको छ। उहाँले पहिला 55, अहिले 55, 1,10,000 र मिडिया खर्च 5,000 गरी 1,15,000 र उतालाई पनि 10,000 पठाउनु भएको छ, जहाँ कि झापामा घर बन्ने हात भाँचिएको हाम्रो सुशीला राई को लागि पनि 10,000 पठाउनु भएको छ। र उहाँलाई हामी हृदयदेखि नै उहाँको चाहिँ होइन सुस्वास्थ्य, दीर्घायु र यसै गरी सदाभर गरिब दुखीमाथि मनकारी हुनुहुन्छ उहाँको एकदमै सुस्वास्थ्य कामना पनि गर्दछौँ, एकदम राम्रो होस्। र कविता तामाङको यतिखेर घर भट्टाभट्टी काम भइरहेको छ, के के काम हुँदैछ त्यो कुराहरू पनि हजुरहरूमा हामी देखाउनेछौँ। हामीले अहिले जम्मा जम्मी 3जना मिस्त्री, एकजना हेल्पर गरी 4जना यहाँ मिस्त्रीहरू भिडाइरहेको छौँ, काम गर्ने मान्छेहरू भिडाइरहेका छौँ। र अब हामी ढिला नगरिकन हामी यो दृश्य पनि देखाउनेछौँ। र म अलिकति के भन्न चाहेको छु भने तपाईँको काम गर्दै जाँदा यो घर अब अलिकति पैसै नभए पनि हामीले छिटो छिटो यहाँ हरेक कुरा अब चाडबाडको सिजन आएको छ, ब्लक हराउँछ, हरेक कुरा हराउँछ, यहाँ भएको मेटेरियलहरू हराउँछ, बर्खाको सिजन छ, सिमेन्ट बिग्रिन्छ भनेर जसरी पनि यो थालिरहेको छौँ। कसैले एक इँटा थपिदिनु भयो, कसैले छाना थपिदिनु भयो, कसैले केही थपिदिनु भयो भने यो घर अवश्य सक्सेस हुन्छ भन्ने लागेको थियो र हाम्रो पासाङ सरले छाना गरिदिनु भयो। अब कसैले मिस्त्रीको र कसैले अरू ढोकाको, कसैले झ्यालको, कसैले केहीको भन्ने हो भने यो घर बन्नलाई त्यति गाह्रो छैन। किनभने हरेक थुप्रैवटा भिडियो उठाएर थुप्रैवटा दुखीहरूको पीडितहरूको उद्धार गर्दाखेरि पनि उहाँहरूको बिचरा जग्गा थियो, यो बहिनीको जग्गा पनि छैन। त्यही भएको हुनाले यो मैले दिएको घडेरीमा उसको घर बनिरहेछ। गाईघाटमा अहिलेसम्म 14 महिना भइसकेको थियो अस्ति, अहिले 15-16 महिना भइसक्यो होला उनीहरूले भाडा नतिरिकन गाईघाटमा बसेको छन्। तर यो घर बन्यो भने आफ्नै घरमा भाडा नतिरिकन बस्न पनि पाउने छन् र त्यही भएको हुनाले हामीले भटाभटी छिटो छिटो सक्दिरहेको छौँ। र अर्को कुरा के हो भने म श्याम बहादुर भुजेल, म आफै चाहिँ एउटा वास्तविक तपाईँहरूले हेरिराख्नु भएको छ, म समाजसेवी हो। मैले किनभने अनुको घर बन्दाखेरि सुरुमा यो कहानी चाहिँ हजुरहरूलाई भन्दैछु। मैले चाहिँ किन गरिब दुखीहरूको चाहिँ म त्यो दुःख हेर्नै नसक्ने क्या, अनि उनीहरू भोकभोकै प्यास प्यासै हिँड्दाखेरि मैले गाउँभरि 150 200 उठाउँदै मैले 3150मा मैले रात बाँडेँ। रात बाँडिसकेपछि त्यो एउटा भिडियो मात्र मसँग सानो मोबाइल थियो, त्यस्तै 20-22 हजारको मोबाइल, त्यसैले मैले भिडियो खिचेर मैले चाहिँ टिकटकमा पोस्ट गर्दाखेरि त्यो भिडियो लास्टै भाइरल भयो, रातारात राम्रै भयो। अहिले पनि तपाईँको अब त्यत्रो भाइरल हुनाले अब धेरै नै त मिलियन त कटेको होइन, 5 लाखले हेरेको छ अहिलेसम्म चाहिँ त्यो भिडियो होइन। त्यो भिडियो त्यो भइसकेपछि त्यहाँ धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ भोजराज सरलाई बोलाउनु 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 भन्ने भयो। भोजराज सर पनि पश्चिममा काम गर्दै हुनुहुन्थ्यो, उहाँ पनि अब सबैतिर त हेर्न सक्नुहुन्न। मैले ट्राई चाहिँ गरेँ। त्यसपछिबाट मैले लास्ट एक महिनाको अन्तरालमा तिनजुरे टिमसँग मेरो सल्लाह भयो, मैले उहाँहरूलाई फोन गरेँ, उहाँहरू आउनुभयो। अनुको अहिले राम्रैसँगले उद्धार भयो, राम्रै काम भयो, उसको सबै कुरा घर भयो, पढाइ भयो, शिक्षा स्वास्थ्य सबै भयो। त्यसपछि मलाई अब पछि पछि त्यस्तै त्यस्तै अब समाजसेवा नै गर्न मन लागिरहेको थियो। योभन्दा म थुप्रै वर्ष अगाडि 8-9 वर्ष अगाडिदेखि नै समाजसेवा गर्दै आएको। अनि त्यो गर्दै आएपछि मैले पनि भिडियोहरू प्रसारण गर्दै गएँ, मिनाको गरियो, मिनालाई लगियो, उहाँ मिनालाई इटरीमा घर किन्यो, उसको पनि सबै उद्धार राम्रो भयो मिना तामाङको। त्यो गर्दा गर्दै कविता तामाङले मलाई फोन गर्यो। फोन गरेपछि कविताको चाहिँ फुल्ली रूपमा चाहिँ मैले नै यो केस ह्यान्डल गरेको हो। अनि मैले गरिसकेपछि मैले उसको भिडियो प्रसारण गरेँ। उसको अहिले ओपन हार्ट सर्जरी त्यत्रो उसको बुवाले बुवा भाग्यो, उसको बुवा छैन, बुवाले आमाले गर्न नसकेको अपरेसन सक्सेस भएर आयो। त्यसपछिबाट फेरि ऊ बिरामी भयो, फेरि पनि उपचार भयो र अहिले घर पनि बन्दैछ। र कविता तामाङको यतिसम्म हुँदाखेरि दर्शकहरूले माया गरिदिनु भयो, दर्शकहरूले चाहिँ अब मलाई विश्वास गरिदिनु भयो होइन, र कविता तामाङलाई सहयोग गर्ने मौका दिनुभयो, हजुरहरूले पनि सहयोग गरिदिनु भयो होइन। त्यसमा चाहिँ म हृदयदेखि नै आभारी छु र कविता तामाङको यो छिटो छिटो घर सक्दिन हामीले खोजिरहेको छौँ। वास्तविकतामा चाहिँ अब म चाहिँ कस्तो भने जहाँसुकै होस् होइन, सबै अब नेपालैभरि त कति दुखी गरिब छन् होइन, तापनि विशेष छानेर दुखी गरिबहरूको लागि चाहिँ जहाँसुकै पनि म चाहिँ मलाई त्यो कता कता दौडेर काण्ड उठाउनु छैन, कता कता दौडेर चाहिँ हरेक कुरा गर्न छैन, मलाई केही पर्दैन। मैले किनभने दुखी गरिबहरूको लागि चाहिँ र अन्याय र अत्याचारको लागि चाहिँ त्यसको पक्षमा चाहिँ म बोल्न चाहने मान्छे हो। कुनै बेलामा हामीलाई दमन पनि गरिन्छ होइन, तर त्यस्तोको पक्षमा बोलेर चाहिँ काम गरिदिने मान्छे हो। त्यही भएको हुनाले मलाई दुनियाँ कता कुदेर भ्युज कमाउनु पनि छैन, काण्डहरू उठाउन पनि छैन, केही गर्न पनि छैन, मलाई कुनै स्वार्थ पनि छैन। र म सिधा सिधी ढङ्गमा मैले चाहिँ के हो भने दुखी गरिबहरूको चाहिँ कहाँ उसले खान पाइरहेको छैन, कहाँ उसले बिरामी भइरहेको छ, बिरामी पनि हजारौँ बिरामीहरू हुन्छ। अहिले कतिपय मलाई फोन आएको आइगर्छ, अलिकति घरमा जग्गा जमिन यसो उसो अलि हुने खाने छ भने पनि त्यो बचाउँ भनेर पनि फोन गर्नुहुन्छ। तर लास्टै नै हामीले केस हेरेर अति आवश्यक केसहरू चाहिँ उठाउने हो र त्यो जानकारी पनि हजुरहरूमाझ राखेँ मैले। र कविता तामाङको यतिखेर ऊ यहाँ आउन अहिले चाहिँ किनभने अलिक ऊ रिकभर हुँदैछ, भर्खर उपचार गरेको छ र भिडियोमा उसलाई हामीले बेला बेलामा मात्र नभए ल्याएको छैनौँ र उसको आमाले पनि मेडिसिन खाइरहेछ, त्यही भएर ल्याएको छैनौँ। र कविता तामाङको चाहिँ तीव्र गतिमा हामीले घर एकदमै छिटो सक्दिन खोजिरहेछौँ र अब घरको कति के काम हुँदैछ त्यो दृश्यहरू पनि हजुरहरूमाझ म देखाउन गइरहेको छु। यो तपाईँको पिल्लर अस्ति जम्मा ओल्लो र पल्लो छेउ हालिएको थियो, यो पल्लो छेउ, यो ओल्लो छेउ, उ त्यो पल्लो छेउ र यो बिचको पनि हालेर अहिले फर्मा खोलिसकेको छ। यो चिरिच्याट्ट परेको यो बरन्डाको यो गोलो पिल्लर ठ्याक्कै यो पिल्लर कति इन्ची पो छ भाइ? 6 इन्ची छ है। यस्तो
यो यसको यो ए ऊ चाहिँ
यस्तोबाट नापिएपछि त गोलो निक्लिन्छ होइन?
छ।
छ यो गोलो त अब धेरै पनि होला यसरी नाप्दा त होइन। र यस्तो तेर्सो मात्र 6 इन्ची भएको यो एकदम मोटो, यो गोलोबाट नापो भने त 10 पुग्छ होला होइन। यस्तो गोलो चिल्लो पिल्लर हामीले चाहिँ यहाँ नजिक बनाएको छौँ होइन। त्यसपछिबाट अब यतापट्टि हेर्नुहोस्, यो इँटा कहाँबाट यो रातो इँटा आयो होला भन्नुहुन्छ है। यो इँटा चाहिँ चाहिने भयो, ब्लक हाल्दाखेरि पनि इँटा चाहिने भयो, किनभने यहाँ लेभल पुगेन। यहाँ देख्न सक्नुहुन्छ यो लेभल नपुगेपछि यो एक एक इँटा यहाँ थपेर लेभल मिलाएको छ होइन। र यहाँ नजिक पनि यो यस्तो घुमेको बनाइदिनु पर्यो, अलिक यस्तै बनाइदिनु पर्यो, घर नबनाउनु, बनाएपछि राम्रै बनाइदिनु पर्यो भनेर यहाँ घुमेको बनाउनलाई पनि इँटा चाहिने भयो। त्यही भएर यो इँटा रातो खालको इँटा चाहिँ यो मेरै घरमा, मेरो चाहिँ अलिकति घर बनाउँदा पहिला थियो, स्टोकहरू रहिरहेको छ मसँग जे सामानहरू पनि, त्यही भएर 200 इँटा चाहिँ मेरै घरबाट मैले यो पनि यहाँ ल्याइदिएको छु। र हरेक चाहिने सामग्रीहरू होइन, यो बाँसदेखि लिएर यो हिल ट्याङ्क, यो तगारी भन्छ, यो बेल्चाहरूदेखि लगायत सम्पूर्ण कुराहरू, यो जस्ताहरू, अनि त्यो ब्रेन्चीहरू र काठहरू, तपाईँको यो प्रत्येक यहाँ नजिक काठहरू छ, यो काठहरू सबै चाहिँ मैले ल्याइदिएको छु। अनि यो फर्मा खोलिएको छ त भाइ, यो फर्मा नखोले भए हुन्थ्यो नि होइन र? यहाँको
अनि त्यो सेट भइसकेको छ।
होइन, माथि गाह्रो नखोलिदिया भए हुन्थ्यो क्या। ठिकै छ ल बाबु यता आऊ। र यता अब हामी देखाउन गइरहेको छौँ कि हिजो यो पनि हालिएको थिएन। यो पिल्लर चाहिँ यो तपाईँको के गरिन्छ भने यो तल हालिन्छ अनि फेरि यहाँ गाह्रो लाइन्छ अनि फेरि यसरी हालिन्छ पिल्लर होइन। यो अहिले तपाईँको अब यतापट्टि यो गेटमा अब यहाँ नजिक यो सबै यसरी फर्मा राखेर रड राखेर यो ढलान हानिसकिएको छ। र यो तल्लो चाहिँ हिजो मैले 6 फुट भनेको थिएँ, यो 6 फुट यहाँ भएर पनि यो एक ब्लक हालेर पनि माथि लेन्टल रड राखेर हालिसकेको छ, यो भाग चाहिँ पुगिसकेको छ। र बाँकी अब यो यताको भाग चाहिँ 8 फुट यता हालेर यहाँबाट सुता यस्तो टाँगेर यो यस्तो कर्नल पनि वाल दिन बाँकी छ। र यतापट्टिको ढोकाको पनि यो माथि यो यहाँ बाक्सा बनाएर यो तपाईँको रड राखेर यो यहाँ नजिक ढलान हानिसकिएको छ। र यो कोठाहरू एकदम रेडी अवस्थामा सम्पूर्ण भएको छ। र यता अब आएर यहाँ हेर्नुहोस् टोयलेट, भट्टाभट्टी टोयलेट बनिरहेको छ। हेर्नुहोस् है यहाँ नजिक
के भयो मिलाउनु यार,
टोयलेटको हेर्नुहोस् यही ठक्कसँगले।
हाल्ने गरेपछि कसरी के मिलाउँदा
यो पाइप त बाहिरै पनि निकाल्नुपर्छ क्यारे हौ यार, यो
त्यही भनेको त अघि नै हो, राम्रो
है धेरै नै सेन्टरमा देख्यो कि है, नराम्रो देख्यो है।
देख्यो कि मैले त्यही भने
अहिले यति नै यसो उकाएर होइन, ऊ प्लेन पत्ता ल्याउनु पर्छ, बिर्सिहालेछ म। एउटा एल एउटा एउटा दुइटा चाहियो होइन।
अब यस्तो
थिच्दिनँ ढुङ्गाले एउटा ऱ्याप्प यहाँ थिचिदिनु त
त्यहाँ काटेर एउटा यसले त्यहाँबाट दुईवटा चाहियो। अनि यो
यसलाई अलिकति खोलेर अलिक मुनि काटेर होइन, यहाँ अलिकति माथि निक्ले पनि बरु केही फरक परेन।
यसकै पाइप टुक्राएर गर्ने हो कि अर्कै पाइप ल्याउनु?
यही टुक्र्याएर यही ऊ त्यही पनि यही टुक्र्याएर भइगयो नि, छ नि त यत्रो पाए। यसलाई यति त चाहिने, एक टुक्रा त चाहिने हो होइन।
उता पनि छ भने त्यो उमा पनि भत्काउनु पर्छ होला ढलान।
के ढलान?
ढलान
कुन ढलान?
उयो
यता यता निकाल्दा भइगयो नि।
होइन, यो ढलान चाहिँ भन्ने कि पाइपभित्र हाल्नु
कुन पाइप?
त्यहाँबाट यस्तो जान्छ होला नि त।
कहाँबाट
होइन, यो त एल गरेर यता निकालेर यता लाने हो क्या। अनि यो एक इँटा झिक्ने होइन, बरु यो ढुङ्गा पनि झिक्ने होइन भाइ, यति खोल्ने यति गर्ने नराम्रो भयो है। हो म ल्याइदिन्छु होइन, यो बनाएर होइन, यो खोल्दै यति खोल्दै गरौँ अनि यो पाइप नापेर काट्दै गरौँ होइन। नभए त्यो ल्याएर आएर गर्छु, म ल्याइदिइहाल्छु ल।
ल्याउनु न, ल्याउनु लिएर आउनु अनि यसलाई सुरु गरिदिइहाल्नु ल।
त्यो यहाँ उ गरेर लिएर आउँछु ल। र यो हामीले टोयलेट चाहिँ यसरी होइन यहाँ बनाइरहेको छौँ। यो टोयलेट यो एक स्टेप माथि यो एक स्टेप मुनि चाहिँ बाथरुम हो होइन। र यतापट्टि चाहिँ यहाँ भाँडासाँडा मोल्न पनि सकिन्छ होइन। यो चाहिँ टोयलेट पनि तयारी भइरहेछ। यहाँ टोयलेटमा यो पाइप राखिएको छ, यो पाइप चाहिँ यहाँबाट पानी जान्छ कि है।
जान्छ।
ए अनि यस्तो यो ठक्कसँगले यो चाहिँ बाथरुम यहाँ नुहाउने ओर्ने यो पनि तयारी भएको छ। यो दृश्यहरू पनि तपाईँहरूमाझ हामीले देखाइरहेको छौँ। र यता अब यहाँ नजिक पनि काम भइरहेछ, यहाँ माथि हाल्ने पनि भइरहेछ। यो सम्पूर्ण चाहिँ यसरी कामहरू चाहिँ यस्तो तरिकाले भइरहेको छ। यो जानकारी तपाईँहरूमाझ हामीले देखायौँ। अब यहाँ नजिक चाहिँ कस्तो मिस्त्री भाइ कस्तो बनाइन्छ अरे यहाँ?
यहाँ यस्तो राउन्ड।
यहाँ यसलाई के भन्छ यो राउन्डलाई?
हजुर, राउन्ड। यसलाई के होइन, अर्को के पो भन्थ्यौ?
नमस्ते के भन्छ?
नमस्ते होइन, यसलाई राउन्डिङलाई के
हेड मिस्त्रीलाई थाहा होला। हेड मिस्त्री के भन्छ यसलाई?
कर्लेस कि के कर्नल के कर्लेस के भने त्यस्तो राउन्डिङलाई खै
कर्लेस भन्छ हो?
खोइ अब यो
जे भने राउन्डिङ भनेपछि भन्नु न अब हेड
ए जे भएपछि राउन्डिङ भनिदिनु।
अब नामै थाहा नभएपछि।
इङ्ग्लिसमा अब के भन्छ भन्दा थाहा भएन, नेपालीमा।
जे भए पनि यही हो होइन, जे भए पनि यही हो है।
यो
र यस्तो छ होइन सम्पूर्ण चाहिँ कुरा। अनि विक्रम भाइ, हाम्रो हेड मिस्त्री विक्रम भाइ, अब यो जस्तै होइन आज यो हालिन्छ यो हालिन्छ, अनि भोलि यहाँको वाल हालिन्छ होइन त?
हजुर हजुर हजुर, भोलि यो फिनिसिङ हुन्छ अब।
यो वाल भोलि फिनिसिङ हुन्छ, उतापट्टि पनि फिनिसिङ हुन्छ नै होला होइन?
फिनिसिङ हुनुपर्ने हो,
यो भोलि त माथि जति क्लियर हुन्छ भोलि
क्लियर हुनुपर्ने हो।
हुनुपर्ने हो होइन? ए ल ठिक छ होइन।
हुन्छ।
भट्टाभट्टी हाम्रो मिस्त्री भाइहरूले पनि कस्तो भने ओटीसम्म पनि क्या भनौँ आफ्नो टाइमभन्दा पनि राति मसला ससला रहँदाखेरि 1-2 घन्टा ओभर टाइमसम्म उनीहरूले गरिरहेछ। तर त्यसमा मैले के गर्छु भने खाजा खुवाइदिएको छु। अनि उनीहरूलाई राति आउन अप्ठ्यारो र ढिलो हुँदाखेरि मैले अटोमा चाहिँ दिनकै जान 200 आउन 200 गरी उनीहरूको अटो चार्ज भाडा पनि मैले तिर्दिएको छु। र उनीहरूलाई पनि अब काम गर्ने मान्छे हो, खुसी राख्नुपर्छ। मजदुरीको चाहिँ मजदुर खोज्नु हुँदैन। उनीहरूलाई मैले के के खान्छ होइन, खाजा खानेकुराहरूमा पनि नाइ नस्ती दिने पछि डेली त्यहाँ खाजा खुवाइदिएको छु। र आउन जानलाई चाहिँ मैले भाइ अटोको सेवा सुविधा पनि मैले गरिदिएर भाइहरूलाई गरिदिएको छु, मिस्त्री भाइहरूलाई। र उनीहरूले काम गर्ने बेलामा पनि केही चाहिँ अलिकति धेरै गर्ने गरेका छन्, एकदमै खुसी लागेको छ। र यति भन्दै आजको यो अपडेटबाट म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।